सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाको मायाथानमा पहिरो जाँदा करिब 70 घर जोखिममा परेका छन्। अविरल वर्षापछि गएको पहिरोको कारण बाह्रविसे नगरपालिकाको वडा नम्बर 3 र 4 का भिरकुना, ओख्रेनी, चौतारी टोल, दमाई खोल्चा, काभ्रे डिल, नागे डाँडा लगायतका क्षेत्रका घर जोखिममा परेका छन्। पहिरोका कारण 10 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने त्यहाँका स्थानीय विस्थापित हुन बाध्य भएका छन्। भूकम्पपछि थोरै मात्र पहिरो गएको सो क्षेत्रमा स्थानीयले पक्की घर बनाएर बसेका थिए। अहिले पहिरो आएपछि रातभर घर बाहिर बस्नु परेको स्थानीयको गुनासो छ। उनीहरूले तत्कालका लागि सरकारले आफूहरूलाई सुरक्षित स्थानको व्यवस्था गर्न माग पनि गरेका छन्।
भुइँचालो लाग्दाखेरि अलिकति सानो मात्रै पहिरो सुरुवात गरेको थियो, त्यहाँबाट त्यति खतरा थिएन, त्यही भएर चाहिँ बसोबास गरिएको हो। अहिलेको भनेको अब अवस्था अनुसार चाहिँ आधा सरो मान्छेहरू चाहिँ अब कोही अब काठमाडौँतिर आफ्नो आफन्त कहाँ गएका छन्, कोही अब यहाँबाट छोडेर बाह्रविसे बजारतिर गएर बसेका छन्। यहाँ भनेको 2-3 घरको मान्छेहरू चाहिँ कहीँ जाने अवस्था नभएर यतै बसेको छ। त अब खासै भन्ने हो भने जाने ठाउँ कहीँ पनि छैन। त्यसै कारणले हामीले भन्न चाहने चाहिँ के भनेदेखि कुनै ठाउँ सुरक्षित ठाउँ लगेर चाहिँ सुरक्षित साथ राख्दैदेखि त्यसको त्यति गर्दैदेखि चाहिँ।
पहिरो क्षेत्रको नियन्त्रण गर्दै नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले तत्काल छिटोभन्दा छिटो स्थानीयलाई वैकल्पिक व्यवस्थाको माग गर्नुभयो। उहाँले अहिले एक महिना अझै पहिरोको जोखिम कायमै रहेको भन्दै अन्य स्थानमा बसोबासका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
झन्डै झन्डै एक महिना यो पहिरो आइरहने क्रम चाहिँ हुनसक्छ। अब विशेष गरी अब घाम लाग्ने पानी आउने, घाम लाग्ने पानी आउने हुँदाखेरि त्यसैले तपाईँहरूलाई मेरो के अनुरोध छ भने अब सामान्य किसिमको खाद्यान्न तिरपाल सिरपालको अवस्थाको बारेमा हामी जहाँ जसरी पनि अब खाद्यान्न त्यत्रो समस्या पनि अहिले छैन। तिरपालहरूको विषयमा अब हामी के गर्न सक्छौँ अहिले तत्कालै सरकारले नै नगर्यो भने पनि म आफै पनि गर्न सक्छु होइन, त्यो यो बारेमा चाहिँ। तर अहिले ज्यान जोगिएको छ, एक महिना चाहिँ कमसेकम तपाईँहरूले यो भेका घरहरूमा चाहिँ बास नबस्नु।
त्यस्तै पहिरोकै कारण सिन्धुपाल्चोकको बाह्रविसे तातोपानी सडक खण्डको खुर्सानी बारीमा रहेको पुल पनि पूर्ण रूपमा क्षति भएको छ। पुल पूर्ण रूपमा भत्कँदा सवारी साधन पूर्ण रूपमा बन्द भएका छन्। सो क्षेत्रका काङ्ग्रेस नेता बस्नेतले उक्त पुलको स्थानमा छिटोभन्दा छिटो वैकल्पिक बाटो निर्माण गर्दै यातायात सुचारू गर्न सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउनुभयो।
भुइँचालो लाग्दाखेरि अलिकति सानो मात्रै पहिरो सुरुवात गरेको थियो, त्यहाँबाट त्यति खतरा थिएन, त्यही भएर चाहिँ बसोबास गरिएको हो। अहिलेको भनेको अब अवस्था अनुसार चाहिँ आधा सरो मान्छेहरू चाहिँ अब कोही अब काठमाडौँतिर आफ्नो आफन्त कहाँ गएका छन्, कोही अब यहाँबाट छोडेर बाह्रविसे बजारतिर गएर बसेका छन्। यहाँ भनेको 2-3 घरको मान्छेहरू चाहिँ कहीँ जाने अवस्था नभएर यतै बसेको छ। त अब खासै भन्ने हो भने जाने ठाउँ कहीँ पनि छैन। त्यसै कारणले हामीले भन्न चाहने चाहिँ के भनेदेखि कुनै ठाउँ सुरक्षित ठाउँ लगेर चाहिँ सुरक्षित साथ राख्दैदेखि त्यसको त्यति गर्दैदेखि चाहिँ अति राम्रो हुन्थ्यो जस्तो।
झन्डै झन्डै एक महिना यो पहिरो आइरहने क्रम चाहिँ हुनसक्छ। अब विशेष गरी अब घाम लाग्ने पानी आउने, घाम लाग्ने पानी आउने हुँदाखेरि त्यसैले तपाईँहरूलाई मेरो के अनुरोध छ भने अब सामान्य किसिमको खाद्यान्न तिरपाल सिरपालको अवस्थाको बारेमा हामी जहाँ जसरी पनि अब खाद्यान्न त्यत्रो समस्या पनि अहिले छैन। तिरपालहरूको विषयमा अब हामी के गर्न सक्छौँ अहिले तत्कालै सरकारले नै नगर्यो भने पनि म आफै पनि गर्न सक्छु होइन, त्यो यो बारेमा चाहिँ। तर अहिले ज्यान जोगिएको छ, एक महिना चाहिँ कमसेकम तपाईँहरूले यो भेका घरहरूमा चाहिँ बास नबस्नुहोस्।
यसलाई पनि पन्छाउन लाउनु पर्यो र अरू कुरा पनि अलिकता गर्नु पर्यो। तपाईँ भोलि कतिखेर आउन सक्नुहुन्छ?
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।